ज्यू, एनआरएन कलिग्सहरू र टुरिज्मका स्टेक होल्डर साथीहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। अतिथि देवो भव। वास्तवमा अघि धेरै साथीहरूले यसमा डेटा देखाइसक्नुभयो। मैले डेटा भन्दा पनि यसलाई छोटकरीमा चाहिँ समराइज गराउँदाखेरि वास्तवमा नेपालको इकोनोमीलाई साँच्चै नै हामीले कन्ट्रिब्युट गर्ने हो भने एनआरएनले सबभन्दा ठुलो गर्न सक्ने यो हाम्रो नेटवर्कलाई नै एउटा प्लेटफर्म बनाएर नेपालको टुरिज्म डेभलपमेन्टमा सबभन्दा ठुलो फड्को मार्न सक्ने मैले देखेको छु। अहिले भर्खर सिओज्यूले भन्नुभयो 10% जिडिपीलाई यसले चाहिँ प्रतिनिधित्व गर्छ। जापानको एउटा डेटा हेर्ने हो भने आजभन्दा 2 वर्ष पहिला 80 लाख टुरिज्म उहाँहरूले टुरिस्ट प्रमोसन क्याम्पेन सुरु गर्दाखेरि आजको दिनमा 2 करोड पुगेको छ। त्यसले 20 बिलियन युएस डलर चाहिँ ट्याक्स मात्रै त्यसले चाहिँ भित्राउँदो रहेछ। त्यसको इकोनोमिक भाइब्रेसन भनेको अझ धेरै अनलिमिटेड छ। संसारमै टुरिज्मले यस्तो ठुलो चाहिँ लिएको छ। हाम्रो जस्तै नै भोल्युम भएको बुल्गेरिया जति सानो कन्ट्री छ 60 लाख भित्राएको छ। आजभन्दा 2 वर्ष अगाडिसम्म 8 लाखको हाराहारीमा टुरिस्ट आउँथ्यो, भूकम्पपछि त अझ 6 लाख भएर चाहिँ गएको छ। सबभन्दा ठुलो राष्ट्रको इन्फ्रास्ट्रक्चर डेभलप गरेर अगाडि बढ्ने हो भने चिकन र एगको कुरा आउँछ। कसरी अगाडि बढ्ने भन्दा सबभन्दा पहिला हामीले गर्न सक्ने भनेकै नेपालमा हामी जुन संस्कारबाट हुर्कियौँ, आतिथ्यको संस्कार, जुन संस्कारलाई नै हामीले चाहिँ आफ्नो एउटा स्लोगान बनाएर अतिथि देव भवको क्याम्पेन सुरु गरौँ भनेर सुरु गऱ्यौँ। यसको पछाडि हामी भुटानसँग पनि प्रभावित भयौँ। भुटानले संसारको सबभन्दा सुखी राष्ट्रको आफ्नो नाराले गर्दाखेरि त्यहाँको टुरिज्म कहाँदेखि कहाँ पुर्यायो। त्यसैसँग नै उसले ह्याप्पिएस्ट कन्ट्रीको चाहिँ स्लोगान सेल गर्न सक्छ भने हामीले चाहिँ किन आतिथ्यको चाहिँ स्लोगान सेल नगर्ने भनेर यो कन्सेप्ट ल्यायौँ। हुन त यो भारतसँग पनि अतिथि देवो भव भन्ने उहाँहरूको क्याम्पेन छ, उहाँहरूको चाहिँ स्लोगान छ, तर हाम्रो क्याम्पेन हो। अवश्य नै यसले ठुलो रूप लिन्छ भन्ने सोचेका छौँ। हामीले धेरै कसरत गरेर एनटिबी नेपाल टुरिज्म बोर्डसँग हामीले एमओयु गरिसकेका छौँ। अब यसलाई एक्सनमा जानुपर्ने अवस्था छ। पहिलो चरणमा हामीले प्रत्येक एनसिसीमा हामीले चाहिँ मेल पठाइसकेका छौँ हाम्रो टिओआर र एक्सन प्लानको, र त्यो सँगै कुन चाहिँ प्रत्येक कन्ट्रीबाट एकजना प्रतिनिधि क्याम्पेन लिडर र त्यो देशको ब्रान्ड एम्बेसडर, गुडविल एम्बेसडर चाहिँ पठाउनुहोस् भनेर गरेका छौँ। अब हाम्रो एनसिसी नेसनल कोअर्डिनेसन काउन्सिल छ, त्यो काउन्सिललाई युज गरेर तिनवटा मेजर फेस्टिभलहरू उहाँहरूलाई गर्न लगाउने, एउटा नेपाल फेस्टिभल, अर्को बुद्ध नेपाल र एभरेस्ट डे भनेर तिनवटालाई चाहिँ विशेष गरी यसलाई भव्यताका रूपमा त्यस देशमा चाहिँ चिनाउने, मेजर मेजर स्पटहरूमा चाहिँ गर्ने। धेरै देशले त पहिले नै सुरु गरिसकेका छौँ। अध्यक्षले भनिसक्नुभयो अस्ट्रेलिया धेरै अगाडि छ, जस्तै जापानले पनि प्रत्येक वर्ष गर्दै आएको छ नौ फेस्टिभल भयो। त्यस्तै नै अब युएसदेखि युकेहरू विभिन्न देशहरूमा चाहिँ अहिले अगाडि बढिरहेको छ। यसलाई कसरी चाहिँ अगाडि बढाउने भनेर एउटा अचम्मको कुरा हुन्छ, ट्रेकिङ नेपालबाटै सुरु भएको त्यो वर्ड भनेर सुन्दाखेरि मलाई अचम्म लाग्यो। र अर्को पनि कस्तो छ भने अर्को फ्याक्ट पनि G8 वर्ल्डको शक्तिशाली राष्ट्रहरूको एउटा सम्मेलन हुन्छ G8। G8को राष्ट्र अध्यक्षको त्यो सहयोगीको नाम चाहिँ यहाँहरूलाई त्यसको पद चाहिँ के हो भने शेर्पा हो। त्यसको चाहिँ तिम्रो शेर्पा खै भनेर चाहिँ उहाँहरूले चाहिँ कोअर्डिनेसनको बेलामा चाहिँ युज गर्नुहुन्छ। त्यो शेर्पा पनि हिमाल चढ्दाखेरि सबभन्दा सहयोगी त्यसको कारणबाट चाहिँ आएको। अस्ति भर्खरै G8को सम्मेलन जापानमा सम्पन्न भयो। शक्तिशाली राष्ट्रहरू अमेरिकादेखि लिएर इटालीसम्मका राष्ट्रका राष्ट्राध्यक्षहरू आउँदाखेरि उहाँहरूले आफ्नो शेर्पाहरू सँगै लिएर आउनुभएको थियो। त्यो वर्ड पनि एउटा यो यसै हाम्रै ट्रेकिङ माउन्टेनियरिङ यसै हाम्रैबाट नै गएको हो। यस्ता थुप्रै फ्याक्टरहरू छन्, यी फ्याक्टरहरूलाई चाहिँ अगाडि बढाउनु पनि पर्छ। संसारमै टुरिज्मलाई सबभन्दा अगाडि इम्फेसिस गरेर अगाडि बढाएको राष्ट्र फ्रान्स, जहाँ नम्बर 1 राष्ट्र भन्छ, 8 करोड टुरिस्ट वार्षिक आउँछन्। त्यहाँ मुख्य भनेको एफिल टावरलाई नै टार्गेट गरेर आउनुहुन्छ। त्यस्तै स्पेन छ, स्पेन चाहिँ संसारको दोस्रो राष्ट्र भनिन्छ, त्यसमा चाहिँ 7 करोड टुरिस्टहरू आउँछन्। हाम्रै नजिक टिबेटमा मात्रै नै 4 करोड आउँछन्। मलाई अचम्म लाग्छ, यहाँहरूलाई पनि थाहा छ, सँगै सुतेपछि यो लात्ता लाग्छ भने जस्तै हाम्रो जति भारतसँगको एउटा अलिकति फ्रिक्सन छ, त्यो पनि त्यत्तिकै फ्रिक्सन चाहिँ जापानसँग, चाइना र कोरियासँग पनि छ। र चाइनिजहरूसँग उहाँ जापानिजहरू त्यति मन पराउनुहुन्न चाइनिजहरूलाई।
तैपनि उहाँहरूले के गर्नुभयो भने चाइनाको त्यो पोसिबिलिटिज देखेर चाइनिजहरूलाई एट्र्याक्सन गर्नको लागि उहाँहरूले टुरिज्म क्याम्पेन सुरु गर्नुभयो, जसले गर्दाखेरि त्यो 2 करोड टुरिस्ट मध्येको 70% चाहिँ चाइनिजहरू नै आउनुभयो। त्यत्रो चाहिँ 20 अर्ब, 200 बिलियन, 20 बिलियन ट्याक्स तिर्नेको चाहिँ 70% भनेको चाइनिजहरू नै हुनुहुन्थ्यो। त्यसको लागि जापानले कस्तो चाहिँ एउटा आफ्नो स्ट्राटेजी बनायो भने प्रत्येक रोडहरू, रेस्टुरेन्ट्सहरूमा चाइनिज भाषामा लेख्ने र प्रमुख डिपार्टमेन्ट स्टोरहरूमा चाइनिज भाषामा बोल्न सक्ने आफ्ना स्टाफहरू तयार गरेर त्यसरी चाहिँ चाइनिजहरूलाई एट्र्याक्ट गरेर हामी त्यही उपाय अथवा हामीभन्दा त अझै धेरै नजिक छौँ हामीहरू, त्यो त समुद्र पार गर्नुपर्छ, हामी ल्यान्डसँगै कनेक्टेड छौँ चाइनासँग, टिबेटसँग 4 करोड आउँछ भने त्यहीँ आएकोलाई एक्सटेन्डेड रूपमा हेऱ्यौँ भने पनि त्यसले धेरै अर्को चाहिँ ठुलो चाहिँ एउटा ट्रान्सफर्मेसन दिन्छ भन्ने मलाई लागेको छ। त्यत्तिकै हामी भारतीय टुरिस्टहरूलाई पनि हामी भित्र्याउनको लागि झनै सजिलो, हामीसँग त कल्चरल रूपमा यो भाषाको ल्याङ्ग्वेजको रूपमा पनि हामी धेरै नजिक भएको कारणले गर्दाखेरि भारतलाई पनि प्रमुख टुरिज्म क्षेत्रको रूपमा हामीले चाहिँ लिन सक्छौँ। नेपालको यो टुरिज्म यस्तो यो अवस्था वास्तवमा भन्यो भने जब 6 लाख भनेको अत्यन्तै यो दयनीय अवस्था हो। यसको लागि के गर्न सकिन्छ भनेर 75 राष्ट्रमा 50 लाखभन्दा बढी नेपाली छौँ। पहिला पनि सुरु भएको थियो एक साथी घर पठाउँ भन्ने, हामीले अलिकति यसलाई एग्रेसिभ भएर 2015 सालको 17 सालको इन्डसम्म चाहिँ 8 लाखकोलाई 16 लाख टुरिस्ट बनाउने भन्ने हामीले चाहिँ महत्त्वाकाङ्क्षी एउटा योजना लिएका छौँ। यसको लागि हाम्रो यो क्याम्पेन इस्टाब्लिस भएको हो। यसमा हामीले चाहिँ सेन्ड 3 होम, 3टा साथी घर पठाउँ भन्ने हाम्रो चाहिँ यसको चाहिँ एजेन्डा छ। एक साथी घर पठाउँ भन्दाखेरि हामीले पनि त्यसमा चाहिँ कन्ट्रिब्युट गरेका थियौँ, तर त्यसको कुनै रेकगनाइजेसन र त्यसले कुनै एउटा सिस्टम राम्रोसँग अर्गनाइज गर्न नसकेका भएर त्यसलाई नै हामीले चाहिँ फिडब्याकको रूपमा लिएर अहिले सुरु गरेको। यो तपाईँहरूलाई जुन यो ब्याच छ, यो ब्याच हामी प्रत्येक देशमा, अझ यसमा पछाडिपट्टि अफिसियल्ली हामी बार कोडले हामी चाहिँ यसलाई ट्याप गर्ने हामीले सिस्टम बनाउँदै पनि छौँ। यो चाहिँ के गर्छौँ भने प्रत्येक टुरिस्टलाई तपाईँहरूले चाहिँ आफ्नो देशमा भएका 75 राष्ट्रका साथीहरूले कृपा गरेर एकपल्ट नेपाल गइदिनुहोस्, यो ब्याच लगाएर गइदिनुहोस् भनेर हामी चाहिँ उहाँहरूलाई पठाउन लगाउँछौँ। यो ब्याच दिने बित्तिकै हामी इमिग्रेसनबाट निस्किने बित्तिकै हामी त्यहाँ हाम्रो चाहिँ डेस्क काउन्टर हुन्छ र उहाँहरूलाई हामी त्यहाँ फेसिलिटेसन गर्ने काम गर्छौँ। प्रत्येक भाषामा उहाँहरूले चाहिँ मेजर 8-10 भाषामा उहाँहरूले इन्फर्मेसन पाउन सक्ने हामी त्यो व्यवस्था बनाउँछौँ। अनि त्यसपछि के गर्छौँ भने मिडियाहरूलाई चाहिँ हामीले चाहिँ मोबिलाइज गराएर सिम्पल्ली के गर्न आउँछौँ भने जसले यो ब्याज लाएर आउनु भएको छ उहाँलाई चाहिँ हाँसेर, खिसिक्क हाँसेर नमस्कार मात्रै गरिदिनुहोस्। त्यो चाहिँ हाम्रो मुख्य चाहिँ एजेन्डा। आतिथ्यलाई कसरी चाहिँ प्रस्तुत गर्ने भनेको हाँसो र सत्कारले नै हो। त्यसलाई नै अगाडि चाहिँ राखेर चाहिँ अनि एकजना युरोपियन दायाँ फर्के पनि नमस्ते, बायाँ फर्के पनि नमस्ते भनेपछि उहाँलाई चाहिँ के फिल हुन्छ भने नेपालमा इन्फ्रास्ट्रक्चर त त्यति डेभलप छैन, तर यति आतिथ्य यस्तो राम्रो छ कि जसले पनि नमस्कार गर्छ। अनि उहाँ फर्केर गइसकेपछि उहाँले चाहिँ भनिन्छ एकजना मान्छेले 15 जनालाई चाहिँ आफ्नो चाहिँ प्रभाव पार्छ, उहाँले चाहिँ गरेको चाहिँ राम्रो अनुभवको चाहिँ प्रभाव चाहिँ 15 जनालाई चाहिँ बनाउँछ भनिन्छ। तीमध्येका 50% मात्रै चाहिँ आउनुभयो भने पनि यो एउटा चाहिँ रोटेसन रूपमा चाहिँ अनि यहाँ हामी चाहिँ आतिथ्य सत्कार गर्छौँ, उहाँहरू आउनुहुन्छ, यहाँको प्राकृतिक सुन्दरता हेर्नुहुन्छ। अनि त्यसपछि नै अब 20 रुम भएको चाहिँ होटलको मालिकले के गर्नुहुन्छ भने उहाँलाई हामीले चाहिँ भनिराख्नु पर्दैन कि भोलि 100% अकुपेन्सी हुँदै गयो भने आफैले उहाँले चाहिँ त्यसलाई डेभलप गर्नुहुन्छ। त्यसरी त्यो हाम्रो पहिलो मुख्य काम नै के हुन्छ भने अरू चिजभन्दा सबभन्दा पहिला कसरी चाहिँ टुरिस्टलाई यहाँ भित्र्याउने। कोही चाहिँ हिजोको दिनहरूमा टेम्पल टाइगरमा टेन्टमा चाहिँ सुत्नुपर्ने चाहिँ अवस्था थियो, पछि त्यसपछि बन्दै गयो, त्यसमा पनि चाहिँ उहाँले चाहिँ एडभेन्चर टुरिस्टको रूपमा मान्नुहुन्थ्यो। सकेसम्म नेपाललाई अब हामी केही अरूभन्दा पनि इन्डस्ट्री लिएर जाउँ अथवा विभिन्न चाहिँ ठुलो कसरत ठुलो एक्सर्साइजहरू गर्नुभन्दा कृपा गरेर एकपल्ट नेपाल गइदिनुहोस्। अघि नै डेटामा आइसक्यो, प्रत्येक 7 जनामा एकजना चाहिँ टुरिस्ट भएर गएको छ भनेपछि मान्छेहरू संसारभर गइरहेछन् भने त्यसलाई हामी चाहिँ प्रस्तुत गर्न र सेल गर्न चाहिँ हामी पछाडि नपरौँ भन्ने चाहिँ हाम्रो यस अतिथि देवो भवको मुख्य र एकदम प्रमुख एजेन्डा हो। र यसलाई हामी के पनि गर्छौँ भने टुरिज्ममा फेरि मान्छेहरूलाई के सबभन्दा सेफ टुरिज्म फिलिङ गराउनु पर्ने हुन्छ। जस्तो यहाँहरूलाई थाहा छ बा अ च 1326 नम्बरको गाडीले कसैलाई खिच्यो भने रसियनले कसरी पढ्न सक्छ, त्यसमा सकेसम्म त्यसमा हामी टुरिज्म बोर्डसँगै अथवा मन्त्रालयसँग नै सहकार्य गरेर प्रत्येक चाहिँ सबैले चाहिँ बुझ्न सक्ने अथवा नेपाली भाषा र इङ्ग्लिस भाषामा दुईटै भाषामा चाहिँ बुझ्न सक्ने ती सिस्टमहरू बनाउने, अनि शौचालयका व्यवस्थाहरू त्यसलाई पनि चाहिँ हामी चाहिँ विभिन्न भाषाहरूमा चाहिँ प्रस्तुत गर्ने र मुख्य एउटा चाहिँ हामी टुरिज्म येलो पेज भनेर चाहिँ हामी तयार गर्छौँ, जसमा चाहिँ यहाँ चाहिँ स्टेक होल्डरहरू, टुरिज्म स्टेक होल्डरहरू र प्रत्येक टुरिस्टसँग चाहिँ सम्बन्धित पार्टिजहरूको चाहिँ त्यसमा इन्फर्मेसन हामी चाहिँ फ्लो गराउँछौँ, जसले गर्दाखेरि सजिलोसँग उहाँहरूलाई केही पर्दाखेरि, आफूलाई केही पर्दाखेरि कहाँ चाहिँ जान सकिन्छ भनेर त्यसको पनि गराउन चाहन्छौँ। त्यसपछि सँगसँगै नै जस्तो होटलहरूमा हामी यो लोगो हामी उहाँहरूलाई सेल गर्छौँ, जस्तो होटलहरू हाम्रो क्राइटेरियाभित्र पर्नुभएकोले उहाँहरूले राख्नुभयो भने र हामी ठुलो मार्क उहाँहरूलाई दिन्छौँ। ट्रिप एडभाइजर जस्तै नै उहाँहरूले चाहिँ जुन त्यो होटलमा चाहिँ जुन मार्क छ त्यहाँ चाहिँ फिक्स रेट हुन्छ, त्यहाँ कुनै पनि हालतमा ठगिनुहुन्न भन्ने उहाँहरूलाई एस्योर गराउन चाहन्छौँ। त्यस्तै त्यो उहाँ त्यसमा त्यो टुरिस्टबाट चाहिँ यदि कुनै त्यस्तो नराम्रो चाहिँ घटना घटेको खण्डमा उहाँले कम्प्लेन गर्नुभयो भने हामी त्यो मार्क उहाँबाट चाहिँ हटाइदिन्छौँ। भोलि ट्याक्सी ड्राइभरहरूलाई पनि हामी चाहिँ यो ट्याक्सीमा चढ्यो भने हामी उहाँहरूलाई कल गर्छौँ, जसले चाहिँ हाम्रो चाहिँ नर्म्स र यो क्राइटेरियाभित्र आउनुहुन्छ उहाँहरूलाई हामी यो मार्क दिन्छौँ। र टुरिस्टले पनि के गर्छ भने ओहो यो मार्क भएको ट्याक्सीमा गयो भने उहाँ ठगिनु पर्दैन भनेर विश्वस्त हुनुहुन्छ। रेस्टुरेन्टमा हामी त्यसरी नै सेल गर्छौँ। यो टुरिज्म यो अभियानको हिजो जुन एउटा सिस्टम नभएको यो कारणले गर्दाखेरि अल्मलिएको अवस्थालाई अलिकति यसलाई सिस्टमाइज गराएर अलि एग्रेसिभली र त्यसमा पनि एनआरएनए को 75 राष्ट्रको आफ्नो नेटवर्कलाई यसलाई चाहिँ एउटै धारमा ल्याएर टुरिज्म बोर्डसँग नेपालको टुरिज्म प्रवर्धनको लागि अगाडि बढाउने यो अत्यन्तै महत्त्वाकांक्षी अभियान हो। यसमा प्रत्येक क्षेत्रहरू, स्टेक होल्डर, त्यसमा मिडिया र प्रत्येक नेपाली दाजुभाइहरू जसले चाहिँ टुरिस्टलाई चाहिँ आत्मसात गर्न सक्नुहुन्छ उहाँहरूको पनि सक्रिय भूमिका, त्यत्तिकै गभर्मेन्ट बडीहरू, टुरिज्म बोर्ड लगायतका सम्पूर्ण यससँग सम्बन्धित क्षेत्रहरूको पनि उत्तिकै महत्त्वपूर्ण र अत्यन्तै यसको प्रभावकारी भूमिका रहने विश्वास पनि गरेको छु। यहाँहरूलाई म रिक्वेस्ट पनि गर्न चाहन्छु, आजदेखि नै प्रत्येकले सबैले एउटै मनमा चाहिँ के गरौँ भने मनमा सङ्कल्प कमसेकम एकजना यो चाहिँ ब्याज लगाएर आएको टुरिस्टलाई देखेँ भने नबिर्सिकन नमस्कार हाँसेर चाहिँ नमस्कार गरिदिउँ भन्ने त्यो क्याम्पेनमा यहाँहरूको चाहिँ साथ भएको खण्डमा हामीले नेपालको टुरिज्मलाई म्यासिभ एउटा रूपमा चाहिँ अगाडि बढाउने हामीले विश्वास राखेका छौँ। यति भन्दै यहाँ विभिन्न अब टाइम पनि धेरै अगाडि बढिसकेको छ। डेटाहरूको हिसाबमा मैले यसमा पनि थियो त्यस्तै नै सिमिलर डेटाहरू, किनभने हाम्रो अब लिमिटेड रिसोर्स र नेपालको डेटाहरू यहीँ छ। अब त्यसलाई मैले जुन थातीमा राख्दै आफ्नो सम्पूर्ण यसलाई समराइज गर्दै यस कार्यक्रम अन्त भएको घोषणा गर्नुभन्दा अगाडि विजयादशमीको शुभकामना र पछि 8 तारिकमा एउटा सानो ग्यादरेसन पनि शुभकामना आदान प्रदानको 8:30 बजीदेखि 10:30 बजीसम्म चाहिँ मैले आफ्नै घरमा राखेको छु। एनआरएन साथीहरू लगायत उपस्थित सम्पूर्ण साथीहरूलाई फुर्सद भएको खण्डमा त्यहाँ आएर सहभागी हुन अनुरोध पनि गर्दै म आफ्ना विचारहरू यहीँ समरी गर्न समाप्त गर्न चाहन्छु। धन्यवाद। अतिथि देवो भव।